दर्शकवृन्द नमस्कार। हामी यति बेला देशको प्रशासनिक केन्द्र सिंहदरबारमा छौँ। आज मुलुकले नयाँ प्रधानमन्त्री पाइसके पश्चात सिंहदरबारमा पदभार ग्रहण कार्यक्रममा अत्याधिक मात्रामा कर्मचारीको चहलपहल बढ्न थालेको छ। 24 गते भएको आगजनी र तोडफोड पश्चात सिंहदरबार एकदमै सुनसान अवस्थामा थियो भने आज केही मात्रामा चहलपहल बढेको हो। सिंहदरबारमा विभिन्न मन्त्रालयहरू आगजनी र तोडफोड भएर प्रयोगविहीन अवस्थामा छन् भने केही मन्त्रालयहरू पूर्ण रूपमा क्षतिग्रस्त भएको अवस्था छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, त्यसै गरी सिंहदरबारको मेन भवन पनि जलेर नष्ट भएको अवस्थामा छ। सिंहदरबारभित्र रहेका हजारौँ सङ्ख्यामा सरकारी गाडी र निजी गाडीहरू पनि जलेर ध्वस्त भइसकेको अवस्था छ भने आज सिंहदरबार एकदमै सुनसानबाट हटेर चहलपहल र कर्मचारी र आम सर्वसाधारणले भरिएको अवस्थामा छ। हामीले तपाईँलाई यहाँको अवस्था के छ, कुन मन्त्रालय जलेर कस्तो अवस्थामा छन्, कति तोडफोड भएको छ र कुन मन्त्रालय प्रयोग गर्न सकिने अवस्थामा छन् र कुन मन्त्रालय प्रयोग गर्न नसकिने अवस्थामा छन्, यसबारेमा विस्तृतमा जानकारी दिन कोसिस गर्नेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हामी यति बेला शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्राङ्गणमा छौँ। देख्न सक्नुहुन्छ यहाँका गाडीहरू जलेर ध्वस्त अवस्थामा छन्, काम लाग्ने अवस्थामा छैनन्। धेरै गाडीहरू जलिसकेको अवस्था छ भने भवन पनि एकदमै क्षतिग्रस्त अवस्था छ। यहाँ आगजानी र तोडफोड अत्यन्त मात्रामा भएको छ। सिंहदरबारमा भएको आगजानी र तोडफोडमा शिक्षा मन्त्रालय पनि एकदमै नष्ट अवस्थामा, प्रयोगविहीन अवस्थामा छ। देख्न सक्नुहुन्छ राष्ट्रिय सतर्कता केन्द्रको भवन पनि त्यस्तै अवस्था छ। यहाँ आज नयाँ प्रधानमन्त्रीको पदभार ग्रहण कार्यक्रम भएको थियो र आज चाहिँ सिंहदरबारमा धेरै चहलपहल देखिएको अवस्था छ। देख्न सक्नुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय प्राङ्गणका गाडीहरूको अवस्था एकदमै नाजुक छ। यहाँ गाडीहरू जलेर ध्वस्त अवस्थामा छन् भने भवनहरू पनि जलेर नष्ट भइसकेको अवस्था छ।
पुगिस मिस्टर पङ्चुअल। रेकर्ड गरेर राख, 2 घन्टा डिले हुन्छ फ्लाइट।
समयको मामलामा
काठमाडौँबाट भैरवा जाने विमान केही छिनमै उडान गर्दैछ।
यात्रु महानुभावहरू कृपया विमानतर्फ
प्रस्थान गर्नुहोला। धन्यवाद।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
देख्न सक्नुहुन्छ यति बेला अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको कार्यालय, राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको कार्यालय र जनता समाजवादी पार्टी नेपालको संसदीय दलको कार्यालय पनि जलेर खरानी नष्ट भइसकेको अवस्था छ भने यहाँका प्राङ्गणमा रहेका बाइकदेखि लिएर गाडीहरू पनि जलेर ध्वस्त अवस्थामा छन्, प्रयोगविहीन अवस्थामा छन्। देख्न सक्नुहुन्छ तपाईँहरूले जुन किसिमको 14 गते वितण्डा मच्च्यो त्यो वितण्डाले सिंहदरबार एकदमै क्षतिग्रस्त अवस्थामा पुगेको छ भने यहाँभित्र रहेका हजारौँ गाडीहरू पनि नष्ट भइसकेको अवस्था छ। देख्न सक्नुहुन्छ गाडीहरू काम नलाग्ने अवस्थामा छन्। अब यी गाडीहरू कहिले पन्चिन्छन्, के हुन्छ अब त्यो भने हेर्न बाँकी छ। तर अहिले चाहिँ यी अवस्थामा गाडीहरू यस्तो अवस्थामा छन्। यो चाहिँ विभिन्न पार्टीको संसदीय दलको कार्यालय, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसपाको संसदीय दलको कार्यालयको अवस्था यो छ। हेर्न सक्नुहुन्छ, यहाँभित्रका संरचनाहरू टेबल कुर्सीदेखि लिएर सबै भताभुङ्ग पारिएको छ भने यहाँ आगजानी गरेर ध्वस्त पारिएको अवस्था छ, देख्न सक्नुहुन्छ। टेबल कुर्सीहरू केही पनि छैनन्, सबै नष्ट भइसकेको अवस्था छ, काम नलाग्ने अवस्था छ।